हुन्छ। अनि वचनको लागि पनि प्रार्थना भइसकेको छ। अनि म तपाईहरुको माझमा वचन बोल्न गइरहेको छु है। मैले गएको हप्तामा जब मलाई वचनको जिम्मेवारी दिनुभयो अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु मैले कुन वचन तयार गर्ने होला भनेर है। अनि मैले वचन पढ्दै गर्दाखेरि मलाई चाहिँ परमेश्वरले अगुवाई दिनुभयो त्यो वचन है। अनि त्यो वचन मात्र जुन वचन मैले परमेश्वरले जुन वचन मलाई दिनुभयो त्यसमा मात्र म आनन्दित भएँ। मैले अरू पनि वचनहरू धेरै हेरेँ तर मलाई अगुवाई नै भएन है। अनि त्यही वचनलाई म तपाईँहरूको माझमा लिएर आएको छु है। तपाईँहरू सबैले पल्टाउन सक्नुहुन्छ मत्ती 25 अध्यायको है। मत्ती 25 अध्यायको 14देखि 30सम्म, 14देखि 30सम्म म तपाईँहरूको माझमा पढ्नेछु। यहाँ माथि चाहिँ सुनको सिक्काको दृष्टान्त भनेको छ है। अनि मैले यसलाई लिएको छु। मैले यसलाई चाहिँ पढेर मैले मनन गरेर प्रकाशमा मैले पाएँ जिम्मेवारीलाई पुरा गर्नु। सबैले भन्नुहोस् त, जिम्मेवारीलाई चाहिँ पुरा गर्नु है। यसमा चाहिँ यो वचन पढ्दै गर्दाखेरि चाहिँ मैले त्यही पाएँ है। म तपाईँहरूको माझमा पढ्नेछु सरर है। सुनको सिक्काको दृष्टान्त 14देखि 30सम्म। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि ल्याएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिपिनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटोमुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। त्यस मालिकले त्यसलाई जवाफ दिए, त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिपिनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहुकहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ, त्यसलाई प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। त्यस बेकामा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दाहा किट्नेछन् है। अनि यो वचनबाट चाहिँ हामीलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि हामीले वचन पढ्दा पढ्दै हामीले चाहिँ के थाहा पाएका छौँ भने हामीले चाहिँ जिम्माको विषयमा है। अनि मैले यो विषयले अघि नै भनेको छु, जिम्मालाई चाहिँ पुरा गर्नुपर्छ है। अनि मालिकले चाहिँ नोकरहरूलाई के दिएको छ त? जिम्मा दिएको छ है। अब जस्तै कुनै पनि मानिसले एउटा व्यापारी मानिसले कुनै पनि ठाउँमा लगानी गरेन भने, त्यो ठाउँमा लगानी नै गरेको छैन भने त्यो 50को 50 रहन्छ। त्यो 50लाई चाहिँ 100 कसैले बनाउन सक्छ? सक्दैन है। अनि जति नै धनी हुन्छु भने तापनि त्यो धन पनि हामीले चाहिँ कमाउन सक्दैन। तर जब हामीले चाहिँ लगानी गर्छौँ भने चाहिँ त्यसको दोब्बर तेब्बर चाहिँ लगानी गर्न सक्छौँ है। अनि व्यापार नै गर्दैनौँ अनि व्यापारीमा हामीले लगानी नै गर्दैनौँ भने त्यसमा कसैले पनि फेरि पनि धेरै म धेरै कमाउँछु भनेर कसैले पनि नसोच्दा हुन्छ है। अनि यहाँ चाहिँ नोकर र मालिकको विषयमा दिएको छ है। अनि आज हामी चाहिँ नोकर हौँ है। अनि मालिक चाहिँ को हुनुहुन्छ त? मालिक चाहिँ हाम्रो येशू प्रभु हुनुहुन्छ। आमेन। अनि साँच्चै नै हामी पास्टरै किन नहोस्, अगुवा नै किन नहोस्, जस्तो सुकै भए तापनि हामी येशू ख्रिस्टको अगाडि को हौ त? नोकर हौँ है। अनि साँच्चै नै अनि यहाँ वचन पढ्दा पढ्दै थाहा पाएका छौँ कि सबैलाई चाहिँ एउटा जिम्मा दिएको छ है। कसैलाई 5 सिक्काको जिम्मा दिएको छ भने कसैलाई 2 सिक्काको र कसैलाई 1 सिक्काको जिम्मा दिएको छ है। अनि तिनीहरूले चाहिँ जिम्मा पाएकाहरूले चाहिँ सबैले चाहिँ जिम्मा निभाएको छ भने एकजनाले चाहिँ जिम्मा निभाएको छैन है। हामी पढ्दै जाँदाखेरि अनि योग्यता अनुसार भनेको छ है। योग्यता अनुसार सबैलाई चाहिँ मालिकले के दिएको छ? जिम्मा दिएर उहाँ चाहिँ परदेश जानुभएको छ भने चाहिँ। अनि साँच्चै नै तपाईँ र मलाई पनि आज परमेश्वरले चाहिँ जिम्मा दिनुभएको छ है। अनि योग्यता अनुसार, तपाईँको योग्यता अनुसार तपाईँलाई जिम्मा दिएको छ। मलाई पनि मेरो योग्यता अनुसार परमेश्वरले चाहिँ जिम्मा दिनुभएको छ है। अनि त्यो जिम्मा दिएको अनुसार हामीले चाहिँ निभाउन सकेन भने चाहिँ त्यो जिम्मालाई चाहिँ पुरा गर्न सक्नु भएन भने तपाईँ र मलाई चाहिँ एक दिन परमेश्वरले के गर्नुहुन्छ? हिसाब लिनुहुन्छ है, हिसाब लिनुहुन्छ। अनि यस कारणले गर्दाखेरि हामी बाइबलीय सिद्धान्त अनुसार हामी बुझ्ने हो भने चाहिँ तपाईँ र म पनि परमेश्वरको सामुन्ने चाहिँ उभिनुपर्छ न्यायको दिनमा। अनि तपाईँ र मैले पनि हिसाब दिनुपर्ने हुन्छ है। हामी जस्तोसुकै किन नहोस् है, चाहे साधारणभन्दा साधारण विश्वासी किन नहोस्, अनि पास्टर अगुवा सबैजनाले परमेश्वरले चाहिँ हिसाब दिनुपर्छ। अनि यस कारणले गर्दाखेरि आज संसारमा हुँदा, पृथ्वीमा हुँदा नै तपाईँ र मैले चाहिँ आज कति कमाइरहेका छौँ है, परमेश्वरले दिनुभएको धन। अनि त्यो परमेश्वरको एउटा धनलाई तपाईँले मैले के जिम्मेवारी बोकेका छौँ त परमेश्वरको राज्यको काममा है लगानी गरेका छौँ त है। अनि साँच्चै नै तपाईँ र मैले पनि लगानी गऱ्यौँ भने मात्र त्यसमा चाहिँ के हुन्छ, त्यसमा चाहिँ मल्टिप्लाई हुन्छ है, त्यसमा चाहिँ बढ्दै जानेछ। तपाईँले आज एउटा काम परमेश्वरले जिम्मा दिनुभएको छ भने त्यो इमान्दार साथ त्यो काम गर्यो भने त्यसलाई त्यो जिम्मेवारीले अझै बढ्दै जानेछ है। जिम्मेवारी जब बढ्दै जिम्मेवारीले जब इमान्दारी र विश्वासयोग्यता साथ गर्यो भने त्यो जिम्मेवारीबाट माथि लेभल जानेछ। आमेन। अनि साँच्चै नै अनि सबैजना सधैँभरि एउटै ठाउँमा एउटै पदमा मात्र हुँदैन, परमेश्वरको जिम्मालाई अनि परमेश्वरको सेवालाई जब इमान्दार साथ गर्दै जान्छ भने त्यो मान्छेले परमेश्वरले चाहिँ माथिल्लो लेभलमा पुर्याउँछ। आमेन। अनि यहाँ भनेको छ है, अनि सबैलाई योग्यता अनुसार ती 15ले म एकैचोटि पढ्न पर्नेछ। तिनले हरेकलाई तिनीहरू आफ्नो आफ्नो योग्यता अनुसार एउटालाई 5 सिक्काको सुन, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले भनेको छ है। अनि साँच्चै नै आज जसरी परमेश्वरले चाहिँ एकजनालाई 5, अर्कोलाई 2, अर्कोलाई 1 दिएको छ, त्यसरी नै तपाईँलाई पनि परमेश्वरले एउटा कसैलाई धेरै प्रकारको जिम्मा, ठुलो जिम्मा दिएको छ भने कसैलाई थोरै प्रकारको है सानो जिम्मा छ, तर त्यो कुरालाई चाहिँ तपाईँ र मैले चाहिँ निभाउन चाहिँ एकदमै आवश्यकता छ। जिम्मेवारी वहन गर्ने व्यक्तिलाई मात्र परमेश्वरले चाहिँ आशिष दिनुहुने रहेछ भनेर हामीले पढ्दा पढ्दै हामीले चाहिँ के थाहा पाइसकेका छौँ है। अनि पाँच सिक्का पाउनेले अरू 5 कमायो भनेको छ। अनि आज तपाईँ र मैले पनि त्यसरी नै कमाउनुको निम्ति 5 सिक्का तपाईँलाई जति परमेश्वरले जिम्मेवारी दिनुभएको छ त्यसरी नै तपाईँले चाहिँ त्यसलाई एकदमै इमान्दार साथ चाहिँ तपाईँले लगानी गर्यो भने चाहिँ त्यसरी नै परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ र इनाम दिनुहुनेछ है। अनि मलाई यो पढ्दै जाँदाखेरि मलाई चाहिँ बाइबलमा एउटा व्यक्तिको याद आउँछ है, जिम्मेवारी वहन गर्ने व्यक्ति। उत्पत्तिमा हामी पाउँदछौँ युसुफ। युसुफ चाहिँ एकदमै जिम्मेवारी चाहिँ वहन गर्ने व्यक्ति थियो है। अनि उसले चाहिँ एकदमै इमान्दारी र विश्वासयोग्य भएको छ।
तपाईँहरूले नपत्याएर तपाईँहरूले पढ्न सक्नुहुन्छ 39देखि 39 अनि त्यसपछि 40 41सम्म तपाईँहरूले त्यहाँ पाउनुहुन्छ है। अनि युसुफ चाहिँ कस्तो खालको व्यक्ति छ भने एकदमै इमान्दार है। उसलाई चाहिँ उसको दाजुहरूले सबैले बेचे तापनि ऊ चाहिँ एउटा जस्तोसुकै अवस्था भए तापनि युसुफ चाहिँ एउटा इमान्दारी, एकदमै इमान्दारी र विश्वासयोग्य भएको कारणले गर्दाखेरि ऊ चाहिँ बेचिए तापनि ऊ जब पोतिफरको घरमा पुग्छ त्यहाँबाट पनि उसले के हुन्छ, जिम्मा पाएको हुन्छ है। पोतिफरको घरमा परे तापनि सबै कुराको चाहिँ जिम्मेवारी पाएको हुन्छ। तर जब बस्दा बस्दै पनि पोतिफरको घरमा बस्दा बस्दै पनि पोतिफरको श्रीमतीको कारणले गर्दाखेरि उसलाई चाहिँ झुटो आरोप लगाउँछ है। अनि जुन झुटो आरोप तपाईँहरूले थाहा छ है, तपाईँहरूले त्यो भनिराख्नु पर्दैन। जुन पोतिफरको श्रीमतीलाई चाहिँ अनि युसुफ चाहिँ एकदमै जवान, लक्का जवान, एकदमै ह्यान्डसम अनि हेर्नमा यति सुन्दर थियो, जसले गर्दाखेरि चाहिँ त्यो पोतिफरको श्रीमतीकोमा चाहिँ पाप बस्यो है, जुन व्यभिचारको आत्माले उसले समातेको थियो। अनि जसले गर्दाखेरि युसुफले चाहिँ अनि उसँग चाहिँ नराम्रो कार्य गर्नको लागि जति कर गरे तापनि उसले चाहिँ मान्दैन है। अनि त्यस पछाडि चाहिँ लास्टमा गएर उसले चाहिँ एकदमै हद गरेपछि चाहिँ उसले समातेपछि उसले लगाएको लुगा समेत फुकालेर के गर्छ, भाग्दछ है। जब भाग्छ युसुफ, त्यस पछाडि उसलाई चाहिँ झुटो आरोप लगाइसकेपछि उसलाई चाहिँ कहाँ पठाउँछ, जेल पठाउँछ है। तपाईँहरूले त्यो पढ्दा मलाई साह्रै राम्रो लाग्छ, युसुफ एउटा हिरो जस्तै है। अनि त्यसपछि जेल पठाएपछि जेलमा पनि ऊ चाहिँ सुखले बस्न पाएको छ। अनि किन भन्दाखेरि परमेश्वर चाहिँ युसुफको साथमा हुनुहुन्थ्यो है। ऊ चाहिँ एकदम उसले चाहिँ झुटो आरोप लगाए तापनि उसको जीवनमा कुनै पनि गल्ती, कुनै पनि खोटहरू छैन है। जब जेल हुन्छ, जेलको हाकिमले पनि उसलाई जिम्मा दिएको हुन्छ। हेर्नुहोस् न, त्यहाँ पढ्दै गयो भने यति राम्रो छ, त्यहाँ जेलको हाकिमले पनि कैदीहरूलाई हेर्नको लागि चाहिँ जिम्मा दिन्छ है। अनि त्यहाँ पनि जब जिम्मा उसले चाहिँ एकदमै इमान्दार साथ उसले चाहिँ निभाएको हुन्छ है, एउटा जिम्मालाई चाहिँ उसले लिएको हुन्छ। अनि त्यस पछाडि फेरि पनि युसुफ के हुन्छ, अनि दुईजना है, फारो राजाको दुईजना पियाउने र खिलाउनेको दुईजनाको चाहिँ के हुन्छ, त्यहाँ चाहिँ सपना हो, त्यो दुईजना त्यो जेलमा बस्ने दुईजना चाहिँ फारो राजाले जेलमा हालेको छ, त्यो मानिसको सपनाको अर्थ पनि बताइदिनुहुन्छ। अनि त्यो सपनाको अर्थ पनि पुरा गरिदिनुहुन्छ। अनि फेरि फारो राजाले सपना देख्छ, त्यो फारो राजाले सपना देखेको पनि अर्थ खुलाउँछ। किनभने युसुफ चाहिँ एउटा इमान्दारी र विश्वासयोग्य र परमेश्वरको डर र भयमा जिउने मानिस भएको कारणले गर्दाखेरि युसुफले त्यो सपनाको अर्थ पनि खोलिदिन्छ र त्यो अर्थ चाहिँ अनि सत्यतामा परिणत भएर जान्छ, जसले गर्दा युसुफ चाहिँ जेलबाट कहाँ पुग्छ, राजमहलमा पुग्छ है, राजमहलमा पुग्छ। अनि जुन कि मिश्र देशको एउटा प्रधानमन्त्री हुन पुग्छ। अनि साँच्चै नै आज तपाईँ र मलाई पनि परमेश्वरले सानो सानो कुराहरू जिम्मेवारी दिएको हुन्छ। मानौ यो मण्डलीको लागि नै भनौँ न, मण्डलीमा हामी चाहिँ अगुवाहरू, पास्टरहरू सबैजना छौँ है। हामीले आफ्नो तरिकाले जिम्मेवारीलाई चाहिँ पुरा गरिरहेको छौँ कि छैन है तपाईँ र मलाई चाहिँ। अनि परमेश्वरले साँच्चै नै यदि तपाईँहरूले चाहिँ एकदमै तपाईँलाई इमान्दारी साथ चाहिँ तपाईँहरूले चाहिँ आफ्नो जिम्मालाई चाहिँ पुरा गरेको छ भने चाहिँ तपाईँ र मलाई चाहिँ आशिष दिनुहुन्छ है। अनि अर्को कुरा मलाई साह्रै याद आयो है, युसुफ एउटा जिम्मेवारी बोक्ने व्यक्ति मात्र नभइकन एउटा इमान्दारिता पनि थियो है। तपाईँहरूले पल्टाउन सक्नुहुन्छ, लुका 16:10 के भन्छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा इमान्दार हुन्छ, अनि जो थोरै कुरामा बेमान हुन्छ त्यो धेरै कुरामा चाहिँ बेमान हुन्छ भनेको छ है। अनि साँच्चै नै आज हामी इमान्दारी है, परमेश्वरले तपाईँ र मलाई चाहिँ इमान्दारी पनि खोजिराख्नु भएको छ है। परमेश्वरको काम गर्ने मान्छेले है, परमेश्वरको राज्यको काम गर्ने मानिस चाहिँ इमान्दारी पनि हुनुपर्छ। अनि त्यो इमान्दारी मानिसलाई परमेश्वरले चाहिँ अझ ठुलो ठुलो, जसरी युसुफ चाहिँ अझ जिम्मेवारीलाई वहन गर्न सक्ने भएपछि माथि पुगेको थियो, त्यसरी नै तपाईँ र म पनि त्यो जस्तो हुन्छ है। अनि यस कारणले गर्दाखेरि अनि हितोपदेश 2:7 पनि मलाई एकदमै मन पर्यो है। इमान्दारितालाई परमेश्वरले चाहिँ कदर गर्नुहुन्छ र इमान्दारीलाई परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। हितोपदेश 2:7 म तपाईँहरूको माझमा पढ्नेछु। मलाई एकदमै मनपर्छ, म तपाईँहरूको माझमा पढेर सुनाउनेछु। उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ, जसको चाल निर्दोष छ तिनीहरूको लागि उहाँ ढाल हुनुहुन्छ। आमेन। अनि साँच्चै नै हेर्नुहोस् त, यहाँ उहाँले चाहिँ इमान्दारीको लागि चाहिँ आफ्नो भण्डारमा चाहिँ विजय साँचेर राख्नु भएको छ, जसको चाल चाहिँ निर्दोष छ र तिनीहरूको लागि चाहिँ उहाँ ढाल हुनुहुन्छ है। अनि साँच्चै नै इमान्दारी मानिसको लागि परमेश्वर सधैँ नै ढाल हुनुहुन्छ है। उहाँ चाहिँ सधैँ नै रक्षा गर्नुहुन्छ। जस्तो सुकै परिस्थिति भएर जानु परे तापनि उहाँले चाहिँ कुनै कुराबाट पनि मानिसलाई चुक्न दिनुहुन्न। अनि जस्तो सुकै परिस्थिति भएर जाँदा पनि उहाँलाई चाहिँ विजय गराएरै छाड्नुहुन्छ, उहाँले चाहिँ आशिष दिएरै छाड्नुहुन्छ, उहाँले चाहिँ माथि लेभलमा पुर्याएरै छाड्नुहुन्छ। आमेन। अनि यस कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ कति राम्रो छ है। उहाँले चाहिँ इमान्दारको लागि चाहिँ आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ। यदि तपाईँले चाहिँ आज सानो सानो काममा है जिम्मा पाएको छ मण्डलीमा, त्यो सानो कामलाई पनि तपाईँले चाहिँ इमान्दारी साथ ए मेरो त यो काम होइन भनेर त्यसरी परमेश्वरको लागि तपाईँले त्यो ठान्नुहुन्छ भने तपाईँले भोलि गएर त्यो ठुलो कुरामा चाहिँ जिम्मा पाउन सक्नुहुन्न है। अनि हामी चेन्नईमा हुँदाखेरि है, अनि घरेलु सङ्गति एकदमै टाढा थियो पास्टर बुवाहरूको ठाउँदेखि, त्यो ठाउँमा चाहिँ अनि भाषाहरू केही बुझ्दैन। अनि एकदमै मलाई त दुःख पनि लाग्यो, अनि श्रीमानलाई पनि साह्रै दुःख लाग्यो है। बसमा जान्छु, आफ्नो भाषा हुँदैन, अनि तामिल भाषा नै बोलेको हुन्छ, हामीलाई केही आउँदैन, हामी कुन ठाउँमा गइरहेको हुन्छ त्यो पनि थाहा हुँदैन, अन्धाधुन्दामा है। अनि कसरी त्यो ठाउँमा गएर फेरि कसरी आफ्नो ठाउँमा फर्क्यो जस्तो लाग्छ अहिले आएर है। अनि यस्तो थियो। अनि पास्टर बुवाले चाहिँ हामीलाई चाहिँ उहाँहरू चाहिँ कालिम्पोङ जाँदा चाहिँ जिम्मेवारी दिएको थियो, त्यो ठाउँमा पनि तपाईँहरूले चाहिँ हेर्नुहोस् भनेर। अनि हामीले चाहिँ हुन्छ भने है, एक महिनासम्म चाहिँ हामी उहाँहरूको रुममा बस्यो है। अनि त्यस पछाडि चाहिँ श्रीमान पनि अहिले पास्टर बुवा हुनुहुन्छ है, उहाँ पनि रिसाउनु भयो, कहाँ कहाँ हो, कहाँ कहाँ जानुपर्ने रहेछ, कस्तो मानिसहरू हो, न हामीले चिन्नु न हामीले केही थाहा पाउनु है। अनि त्यस्तो ठाउँ भएर जाँदा हामी चाहिँ मानिसहरू नेपालीहरूको बिचमा चाहिँ त्यहाँ सङ्गति पास्टर बुवाले दिनुहुन्छ, हामी चाहिँ त्यहाँ गएर दिनुपर्ने रहेछ। अनि कस्तो लाग्ने है, सेवकाई गर्न गाह्रो छ, सजिलो छैन है, जिम्मेवारी पुरा गर्न सजिलो छैन, गाह्रो छ। तर यदि जिम्मेवारीलाई तपाईँले इमान्दार साथ निभाउनु भयो भने तपाईँले चाहिँ माथिल्लो लेभलमा पुर्याउनुहुन्छ है। अनि मलाई कस्तो लाग्छ अहिले आएर है, म सानो सानो कुरामा म पहिला कस्तो कस्तो लाग्ने, किन यस्तो भएको होला, सेवकाई गर्दाखेरि कति गाह्रो लाग्ने आफूलाई है, जीवनमा सङ्घर्षहरू गरेर अनि भोगेको देखेर मलाई चाहिँ कति हुने। तर परमेश्वरले मलाई चाहिँ एउटा अब चुन्नु भएको रहेछ, अनि जुन माथिल्लो लेभलमा गएर तिमीले चाहिँ परमेश्वरको काम गर्नुपर्छ भनेर चाहिँ मलाई जिम्मा दिएको रहेछ भनेर अहिले आएर मैले बुझ्दैछु है। अनि त्यस्तो दुःखहरू सङ्घर्षहरू पार गर्दै आउँदाखेरि है, जिन्दगीमा कहिले नसुनेको ठाउँमा, कहिले नदेखेको ठाउँमा जाने गएको, अनि कहिले नदेखेको ठाउँमा देख्न पाएको है। अनि जीवनमा धेरै छ उतार चढावहरू हो। हामीले चाहिँ त्यस्तो गरेर चाहिँ परमेश्वरले आज त मलाई अनि श्रीमानलाई चाहिँ जिम्मा दिनुभयो है। अनि साँच्चै नै परमेश्वरले हामीलाई धेरै ठाउँमा हामीलाई लानुभयो। त्यो ठाउँमा चाहिँ कति ठाउँमा चाहिँ मण्डली स्थापना पनि भयो। आमेन। अनि अहिलेसम्म पनि मण्डलीहरू सुरु भइरहेको हामीले देखेका छौँ। किन त भन्दाखेरि परमेश्वरको कामलाई जब तपाईँ र म इमान्दारी हुन्छौँ भने त्यसलाई चाहिँ परमेश्वरले पुरा गर्ने काम चाहिँ हाम्रो कर्तव्य भनेर हामीले चाहिँ ठान्नुपर्छ है। अनि साँच्चै नै अनि अर्को कुरा मलाई धेरै नै मनपर्छ, परमेश्वरको राज्यमा चाहिँ तपाईँ र मैले चाहिँ लगानी गर्नुपर्छ है। अब जसरी 5 सिक्का पाउनेले चाहिँ लगानी गरिहाल्यो, स्वात्त उसले लगानी गर्यो, 5 सिक्काबाट अरू 5 सिक्का कमायो। आज तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यमा कति लगानी गरेका छौँ है? सुसमाचारको काममा या त कुनै पनि परमेश्वरको सेवकाईको बिचमा तपाईँले कति लगानी गरेका छौँ, त्यो लगानी अनुसार नै तपाईँ र मलाई चाहिँ फिर्ता पाउने हो। अनि साँच्चै नै अनि म अहिले हिजो अस्ति मात्र मैले अब आफू गएर चाहिँ सुसमाचार सुनाउन सक्दैन है। अनि कति कुराहरूमा मलाई चाहिँ दुःख लाग्छ है। मलाई चाहिँ जिम्मा पाएको जुन काम चाहिँ स्वतन्त्र भएर त्यही काममा म लागिरहनु नि अबदेखि अब म 4 महिना बाँकी छ, 4 महिना बितेपछि म त यो काम गरिरहन सक्दिनँ, प्रभुले मलाई जुन काम दिएको छ त्यही काम गर्छु भन्ने मैले निर्णय लिइसकेको छु है। अनि बेला बेलामा मैले चाहिँ बेला बेलामा मैले चाहिँ सुसमाचारको लागि चाहिँ आर्थिक रुपियाँहरू चाहिँ ठाउँ ठाउँमा दिइरहन्थेँ। किन त भन्दाखेरि म जान सक्दिनँ है, परमेश्वरको राज्यको काम भनेको आफू जान नसके तापनि अनि आफूले चाहिँ अलि थोरै भए तापनि आफूले चाहिँ परमेश्वरको लागि जब लगानी गर्छौँ भने परमेश्वरको राज्यमा त्यसको कतनी हामी निश्चय नै गर्नेछौँ। आमेन। अनि मैले सोच्दै थिएँ म यदि ठुलो देशमा भएको भए मैले लाख लाख दिन्थेँ होला भनेर त्यस्तो सोच्थेँ। मैले परमेश्वरको घमण्ड गरेको होइन है। अनि हिजो अस्ति मात्र मैले 17,000 पठाएँ, अझ मैले 1000 रुपियाँ दिने मेरो इच्छा थियो। अनि जसले गर्दा तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ लगानी गर्नुपर्छ है। परमेश्वरले तपाईँलाई चाहिँ जिम्मा दिनुभएको छ, लगानी गर्नु, इमान्दारी हुनु, विश्वासयोग्य हुनु भनेर। अनि त्यही कामले चाहिँ तपाईँले चाहिँ मनन गर्दै अघि बढ्दै गयो भने भोलि गएर तपाईँले त्यसको फलहरू निश्चय नै पाउनेछ। आमेन। जसरी पाँच सिक्का पाउनेले चाहिँ लगानी गरिहाल्यो, उसले अरू 5 कमायो। जसरी 2 सिक्का पाउनेले पनि उसले चाहिँ 2 सिक्का अरू कमाइहाल्यो। तर 1 सिक्का पाउने चाहिँ कस्तो खालको व्यक्ति होला त है? उसले चाहिँ 1 सिक्काबाट अनि अर्को 1 सिक्का चाहिँ उसले लगानी गर्न सकेन र उसले चाहिँ उत्पादन पनि गर्न सकेन। त्यो कुरालाई चाहिँ जमिन मुनि अझ के गरेको छ र लुकाएर राखेको छ भनेको छ। अनि साँच्चै नै साह्रै दुःख लाग्दो है। आज तपाईँले पनि यदि जिम्मेवारी पाएर पनि है परमेश्वरको काममा चाहिँ तपाईँले लगानी गरेन भने, अनि तपाईँले त्यो लगानी गरेन भने त्यो कुराबाट चाहिँ तपाईँले आशिष पाउन सक्नुहुन्न है। अनि जब तपाईँले चाहिँ लगानी गर्यो भने मात्र तपाईँले चाहिँ परमेश्वरको काममा चाहिँ वृद्धि हुने हो। अनि साह्रै दुःख लाग्छ है। त्यहाँ चाहिँ के भन्नुभएको थियो, म 1 सिक्का पाउनेको म अलिकति विश्लेषण गर्नेछु। 5 सिक्का पाउनेहरूले पनि के पायो भन्दाखेरि मालिक आएर हिसाब माग्दाखेरि उनीहरूले चाहिँ स्याबास पाएको छ है। उनीहरूले चाहिँ स्याबास भनेर उनीहरूले चाहिँ के भएको छ, स्याबास चाहिँ त थोरै कुरामा चाहिँ के भएको छ, विश्वासयोग्य भइस् भनेको छ त्यो जिम्मा पाएको 5 सिक्काले पनि। अनि फेरि अर्कोले पनि स्याबास पाएको छ। तर 1 सिक्का पाउनेले चाहिँ के पाएको छ, यहाँ लास्टमा पढ्दै गयो भने चाहिँ दण्ड पाएको हामी पाउँदछौँ है। यहाँ म 24 देखि अध्ययन गर्नेछु। एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननफिने ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस् भनेको छ है। अनि त्यस पछाडि अनि मालिकलाई चाहिँ रिस उठेको छ है। त्यसपछि चाहिँ मालिकलाई चाहिँ के भनेको छ, ए अल्छे दुष्ट नोकर भनेको छ। अनि साँच्चै नै आज तपाईँ र मैले पनि परमेश्वरको कामलाई चाहिँ हामी अल्छी गरी बस्छौँ भने, अनि हामी चाहिँ परमेश्वरको कामलाई चाहिँ जिम्मेवारी दिएको कामलाई चाहिँ निभाउँदैन भने हामीले चाहिँ केही पनि हाम्रो आत्मिकी उन्नति हुन सक्दैन। अनि यसलाई चाहिँ मैले के पनि लिएको छु भने परमेश्वरको राज्यमा जस्तै एउटा सुसमाचार जस्तै हो है। तपाईँले अब मानिसहरूलाई, कति मानिसहरूलाई आत्मामा बचाउनु भयो है। यदि तपाईँले मानिसहरूको आत्मामा धेरै परमेश्वरको राज्यमा ल्याउनु भयो भने पनि अनि लास्टमा गएर तपाईँले जति तपाईँले परमेश्वरको राज्यमा परमेश्वरको आत्मा मात्र बचाउने काम गर्नु भएन, तर परमेश्वरको काम पनि गर्नुभयो भने लास्टमा परमेश्वरले तपाईँको इनाम चाहिँ बढाइदिनु हुनेछ। आमेन। जसरी 5 सिक्का पाउनेले चाहिँ उसलाई अर्को 1 सिक्का पनि दियो है, जोसँग छैन त्योसँग खोसियो पनि। अनि तपाईँ र मैले पाएर पनि परमेश्वरको कामलाई चाहिँ हामीले चाहिँ काम गरेन भने चाहिँ तपाईँले मैले पाउनुको सट्टा हाम्रो जीवनमा हराउनु रहेछ। अनि मलाई यो कुराबाट के थाहा पायो भने 1 सिक्का पाउनेले चाहिँ मलाई यस्तो हृदयमा छोयो कि त्यो 1 सिक्का पाउनेले चाहिँ जुन जिम्मेवारी, जुन परमेश्वरले जुन दिएको जिम्मा थियो त्यो जिम्माले चाहिँ उसले पुरा नगरेको कारणले गर्दाखेरि उसको चाहिँ आशिष चाहिँ खोसिएको छ है। आज तपाईँ र मेरो पनि हामीले पाएको जिम्मालाई चाहिँ हामीले निभाएन भने हामीले पाएको त्यो पद पनि खोसिन सकिन्छ।
जस्तो सुकै हामीले अगुवा होस्, पास्टर होस्, हामी साधारण विश्वास होस्, तर यदि तपाईँ र मैले डर र भयसाथ त्यो जिम्मालाई चाहिँ निभायो भने चाहिँ त्यसमा परमेश्वरले चाहिँ मल्टिप्लाई गर्नुहुन्छ। आमेन। हेर्नुहोस्, मैले यसमा पद अर्को पनि लिएको छु। हाम्रो येशू प्रभुले पनि आफ्नो जिम्मेवारी, परमेश्वरले दिनुभएको जिम्मेवारीलाई चाहिँ पुरा गर्नुभयो। त्यो कसरी पुरा गर्नुभयो है? उहाँ चाहिँ मृत्युसम्म उहाँ चाहिँ आज्ञाकारी हुनुभयो। अनि यतिसम्म आज्ञाकारी हुनुभयो कि उहाँ चाहिँ यति साह्रो होचिनुभयो। अनि उहाँ चाहिँ होचिनु मात्र उहाँ होचिनुभयो, उहाँ चाहिँ एकदमै उहाँ चाहिँ निम्न स्तरमा पुग्नुभयो। तर उहाँलाई चाहिँ परमेश्वरले फेरि के गर्नुभयो? आज्ञाकारी हुनुभएको कारणले गर्दाखेरि उचाल्नुभयो भनेको छ। अनि उहाँको नाउँलाई चाहिँ जो हरेक नाउँभन्दा चाहिँ के दिएको छ भने हामी फिलिपी 2 अध्याय म तपाईँहरूको माझमा पढ्नेछु। जो हरेक नाउँ, उहाँको नाउँलाई चाहिँ हरेकले चाहिँ के गर्नुपर्छ? पुकार्नुपर्छ भनिदिएको छ। म तपाईँहरूलाई सरस्वती पढ्नेछु। म तपाईँहरूको माझमा 6 देखि 11 सम्म सरसर्ती मात्र पढ्नेछु है। परमेश्वर चाहिँ येशू प्रभुलाई चाहिँ आफ्नो पिताले चाहिँ जिम्मा दिनुभयो। त्यो जिम्मा चाहिँ पापी मानिसहरूको लागि चाहिँ बचाउने जिम्मा दिनुभयो। आमेन। अनि त्यहाँ चाहिँ येशू प्रभु चाहिँ मृत्युको पर्यन्तसम्म चाहिँ उहाँ चाहिँ आज्ञाकारी भएको हामी पाउँदछौँ। हेर्नुहोस् त तपाईँहरूले, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारणा गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। यहाँ येशू प्रभुलाई पनि परमेश्वर पिताले जिम्मा दिएर पठाएको थियो है। सारा संसारमा मानिसहरूलाई चाहिँ पापमा डुबेका मानिसहरूलाई बचाऊ भनेर है, अनि उनीहरूलाई उद्धार गर अनि परमेश्वरको राज्यमा ल्याऊ भनेर। तर उहाँले चाहिँ आफ्नो परमेश्वरको पिताको स्वरूपमा भएर पनि उहाँले चाहिँ आफैलाई पक्रिराख्ने वस्तु जस्तै मैले अधिकार पाएको छु भनेर उहाँले ठान्नु भएन। तर उहाँको पिताबाट पाएको अधिकार उहाँले चाहिँ सबै मानव जातिलाई दिनुभयो। आमेन। अनि साँच्चै नै आज म अन्तिम पद पढ्नेछु। आज तपाईँ र मेरो पनि जिम्मेवारी के छ त भन्दाखेरि मत्ती 28:19 पद, मत्ती 28:19 पदले भन्दछ, यसकारण जाऊ र सब देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। आमेन। अनि साँच्चै नै आज तपाईँ र मैले पनि धेरै सिक्का पाउनेले जस्तै धेरै जिम्मालाई लिएर परमेश्वरको राज्यको काम गर्छौँ अनि परमेश्वरको आत्मा बचाउने काम तपाईँले गर्छौँ भने अनि 5 सिक्काले जसरी धेरै कमायो तपाईँ र मैले पनि त्यसरी नै कमाउनेछौँ है। अनि एक दिन तपाईँ र मैले चाहिँ न्यायको दिनमा चाहिँ हिसाब माग्नेछ है। यदि हिसाब मागेर तपाईँ र मैले चाहिँ हिसाब दिन सक्नु भएन भने हामी पनि न्यायको दिनमा पर्नेछौँ है। अनि उसलाई एक सिक्का पाउनेले उसले केही पनि परमेश्वरको काम गरेन, जिम्मा लिएन, अनि परमेश्वरको उसले डर मानेन, अनि उसले चाहिँ के गरेको छ, अनि न त फल फलाउने काम गर्यो न त केही गर्यो, जसले गर्दा ऊ चाहिँ के भयो भनेको छ, अन्धकार भनेको छ है, जहाँ दाह किट्ने छ, रुने छ भनेको छ। त्यो भनेको आज नरक हो है। अनि यस कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको जिम्मालाई चाहिँ एकदमै हामीले होसियार साथ पालना गरेर जिम्मा लिएर परमेश्वरको काम गर्यो भने हामी उहाँसँग खुसी साथ स्वर्गमा सहभागी हुनेछौँ। आमेन। त्यो 5 सिक्का पाउनेले के भनेको छ, म चाहिँ खुसी छु, त मसँग सहभागी हुनेछ भनेको छ है। अनि साँच्चै नै आज तपाईँ र मैले पनि परमेश्वरसँग स्वर्गमा सहभागी हुनको निम्ति, उहाँसँगै राज्य गर्नको निम्ति तपाईँ र मलाई चाहिँ आज के जिम्मा दिएको छ तपाईँले याद गर्नुहोस् कि परमेश्वरको काम भनेको सानो कि।
किन नहोस्, ठुलो काम नहोस्, सेवा सेवा नै हो। जुन सेवाबाट तपाईँ परमेश्वरले तपाईँलाई निश्चय नै परमेश्वरले माथि लेभलमा पुर्याउनुहुन्छ। आमेन। अनि साँच्चै नै तपाईँले सानो जिम्मालाई चाहिँ यो मेरो काम होइन भनेर कहिले पनि नठान्नु, तर पाएको जिम्मालाई तपाईँले निभाउन सक्यो भने त्यसमा चाहिँ परमेश्वरले इनाम दिनुहुनेछ। आमेन। अनि यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ इनाम पाउनुको लागि परमेश्वरको काम गर्नुपर्छ। अनि परमेश्वरले विश्वासी भएर बसेको मन पराउँदैन। अनि 5 सिक्का पाउनेले जस्तै 2 सिक्का पाएर 5 सिक्का पाएर मल्टिप्लाई गरे जस्तै हामी पनि विश्वासी भएर होइन, तर विश्वासयोग्य भएर जीवन जिएर प्रभुमा अघि बढेको परमेश्वरले मन पराउनुहुन्छ। आमेन। अनि यस कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँले मलाई चाहिँ अधिकार दिनुभएको छ है। मत्ती 28:19 मैले पढिहालेँ है। त्यो अधिकारलाई चाहिँ तपाईँले मैले चलाउनुपर्छ। आज हामीले एकजना मात्र आत्मा बचाउन सक्यो भने चाहिँ परमेश्वरले आशिष धेरै दिनुहुन्छ है। आज हामी मात्रै बाँचिरहेछौँ, तर हाम्रो वरपर कति धेरै छन् है। कम्पनीमा हेऱ्यो भने तिनीहरू चाहिँ आत्मामा के भइरहेछ, मरिरहेको छ है। उनीहरूलाई चाहिँ आनन्द छैन, शान्ति छैन, किनभने उनीहरूले येशू प्रभुलाई चिनेकै छैन। अनि उनीहरू चाहिँ गरिब छन् है। उनीहरू धनी भए तापनि उनीहरू चाहिँ गरिब छन्। जोसँग येशू प्रभु छैन त्यो व्यक्ति चाहिँ के हो, गरिब है। अनि यस कारणले गीतले पनि भन्छ, साह्रै मनपर्छ है, जसको घरमा येशू छ त्यहाँ चाहिँ के छ त, आनन्द छ भनेको छ। अनि साँच्चै नै हाम्रो हृदयमा पनि येशू छ र हाम्रो हृदयमा पनि परमेश्वरले दिनुभएको वचन छ र परमेश्वरले दिनुभएको त्यो जिम्मालाई चाहिँ पुरा गर्छ भने हामी त्यसमा पनि हामी पनि के हुनेछौँ, आनन्द हुनेछौँ। अनि हामीले पनि धेरैभन्दा धेरै चाहिँ आशिषहरू पाउनेछौँ। अनि यस कारणले गर्दाखेरि तपाईँ र मैले पनि अबको दिनमा चाहिँ फल फलाउने कामहरू गर्न सकौँ। त्यो फलबाट परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् भनेर है। आउनुहोस् हामी प्रार्थना गरौँ यो समय। प्रभु, आजको वचनअनुसार 5 सिक्का कमाउनेले जस्तै हामी पनि लगानी गर्न सकौँ तपाईँको राज्यमा भनेर है। हालेलुया, हालेलुया। सर्वशक्तिमान दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद। यीशु राजा, फेरि पनि यो समयभरि प्रभु म तपाईँलाई धन्यवाद।